के गराएँ अघिल्लो? Degree of freedom, yes, degree of फ्रिडमको कुराहरू मैले डिस्कस गर्दै थिएँ। डिग्री अफ फ्रिडममा अब त्यही भयो, इन्डिपेन्डेन्ट वेमा मलिक्युलले कति डिरेक्सनमा इनर्जी पोजेस गर्न सक्छ भन्ने कुरा degree of freedom, degree of freedom. यसमा त तिमीहरूलाई कन्फ्युजन छैन, छ र कन्फ्युजन छैन। त्यस भए अब यहाँबाट कुरा के बुझ्नु पर्यो भन्दा ल हेर है त, ग्यास मलिक्युलको, अब हामी त यहाँ ग्यासमा कुरा गर्दैछौँ। Gas molecule in a close vessel, यी चरा आकाशमा उड्या जस्तै भयो कि भएन? यति मलाई भन त। Gas molecule in a close vessel भन्नु भनेकै चरा आकाशमा उडेको भने जस्तो भन्न पाइयो कि पाइएन? यति भन्न त पाइयो, पाइयो है। त्यसपछि degree of translational degree of freedom कति हुने भयो? ट्रान्सलेसनल डिग्री अफ फ्रिडम कति ल भन त? जुनसुकै मलिक्युलको पनि ट्रान्सलेसनल मोनो होस् कि डाई होस् कि ट्राई होस् होइन, ट्रान्सलेसनल किन कुनै स्पेसमा, फ्री स्पेसमा त तिनटै एक्सिसमा इनर्जी पोजेस गर्न अलाउड छ नि त। त्यही भएर अब यसरी बुझ कि translational degree of freedom, degree of freedom, translational degree of freedom FT। अब translational degree of freedom mono होस् कि डाई होस् कि ट्राई अर मोनो होस् कि मोनो होस् कि डाई होस् कि ट्राई अर पोली, जुनसुकैको पनि translational degree of freedom 3 है भाइ बहिनीहरू। ट्रान्सलेसनल डिग्री अफ फ्रिडम त सबैको 3 3 3 नै भयो। जुनसुकै मोनो, मोनो भने हेलियम आर्गन टाइपका मोनो भए, O2 N2 टाइपका डाई भए, NH3 CH4 यी टाइपका सबै के भए त पोली, SO2 CO2 हरू पोली। अब काइनेटिक थ्योरी अफ ग्यासमा हामी पहिला डिग्री अफ फ्रिडम कुन टपिक्स भन्दैछ, अघिल्लो क्लासको कन्टिन्यू त छ यो। अनि सुन, अब यो भयो भने अब कुरा रह्यो रोटेसनल डिग्री अफ फ्रिडम, दुईटा छन्। अझ केमिस्ट्रीहरूमा त भाइब्रेसनल डिग्री अफ फ्रिडम पनि राखेका हुन्छन्, अहिले त्यता नलागौँ पर्दैन, आफूलाई चाहिने मात्रै हेरौँ। Rotational degree of freedom F rotational. अब रोटेसनल डिग्री अफ फ्रिडम कति हुन्छ भनेपछि rotational degree of freedom, rotational degree of फ्रिडमको लागि भाइ बहिनीहरू यसरी बुझौँ न। अब रोटेसनल चाहिँ पहिला मोनोएटमिक हेरौँ त। तिमीहरूले रोटेसनल मैले पढाएँ नि कतिमा त, रोटेसनल मोसन पनि पढाएँ नि होइन, त्यहाँ चाहिँ सिकाएको थिएन है, याद गर त। यस्तो छ नि, यदि यो कुनै एक्सिस, यो मोनोएटमिक भनेको यो भयो, अनि यसको यो रोटेटिङ एक्सिस नै यही छ भने यो एक्सिस अफ रोटेसन छ, मोनोएटमिक मोलिक्युल यो भयो है। अब यसको सुन न, त्यसपछि मोमेन्ट अफ इनर्सिया कति I MR square, एक्सिसमै त आर जिरो भनेपछि जिरो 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 भाइ बहिनीहरू है। भनेपछि जुनसुकै एक्सिस होस् न त्यही एक्सिसमा छ भने जिरो, भनेपछि रोटेसनल मोनोको rotational degree of freedom zero. अनि डाई भनेपछि यो एक्सिस छ, रोटेटिङ एक्सिस भाइ बहिनीहरू। डाई भनेपछि यस्तो डम्बेल बुझ एउटा, यो डाई भनेको दुईटा डम्बेल। अब यसले इनर्जी त दुईटा एक्सिसमा पोजेस गर्न अलाउड छ नि, यो भनेको यो प्लेनमा इनर्जी पोजेस गर्न अलाउड छ, अथवा यसरी यो भने यो यसमा यो यसमा यो प्लेनमा, प्लेन भन्ने बित्तिकै कति, प्लेन भन्ने बित्तिकै भाइ बहिनीहरू बोल त, प्लेन भन्ने बित्तिकै कति डिग्री अफ फ्रिडम हुनु पर्यो? ल यो छ भने यसको यो भयो 2, अथवा यसरी छ भने यो, अथवा YZ Z X X Z जुनमा पनि हुन सक्यो। त्यही भएर डाईको रोटेसनल डिग्री अफ फ्रिडम कति भाइ पनि कति, डाईको रोटेसनल डिग्री अफ फ्रिडम कति बोल न। ए अल्छी नभऊ त, तिहार लाग्यो क्या हो? तिहार लाग्यो लाग्यो जस्तो छ नि तिमीहरूलाई हो। ल अनि अब त्यसो भए डाईको rotational degree of freedom 2। अब त्यसो नै ट्राई अर पोलीको डिग्री अफ फ्रिडम कति हुनु पर्यो? पोलीको त तिनटै एक्सिसमा ड्याङ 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 भनेपछि तिनटै एक्सिस भने जस्तो भयो नि होइन, 3। अब यसरी तिमीहरूले टोटल डिग्री अफ फ्रिडम, अब हेर त टोटल डिग्री अफ फ्रिडम के हुने भयो त? Total degree of freedom, total degree of freedom. अब एक्चुअली हामीले भन्दा तोकेरै रोटेसनल, तोकेरै ट्रान्सलेसनल भनिदियो भने त रेस्पेक्टिभमा जानु पर्यो, नत्र हामीले लिने भनेको अब टोटल हो डिग्री अफ फ्रिडम एफ। अब यो 3 भइहाल्यो, 3 2 5 भयो, यो 6 3 5 6 भाइ बहिनी यति भ्यालु जान त, यो जान है, यो जान्नै पर्यो है। अब यसरी पढ के पढ्दाखेरि जुनसुकैको पनि तिमीहरूलाई सुन न, रोटेसनल ट्रान्सलेसन कति जुनसुकैको पनि।
रोटेसनल 3 के ट्रान्सलेसनल 3 त हुनु पर्यो नि भाइ बहिनीहरू। F translational mono di tri close भेसलमा जुनसुकै मलिक्युल किन नहोस्, अब degree of translational degree of freedom त सबैको 3 3 3 भयो कि भएन? यो भयो। अब कुरा रह्यो तिमीहरूलाई डिग्री अफ फ्रिडम पहिला 3 5 6 खेलाडी नम्बर 3 5 6 खेलाडी नम्बर 3 5 6 भनेर सम्झिराख त। 3 5 6 3 5 6 मा भाइ बहिनीहरू 3 5 6 मा है, 3 5 6 मा अब मोनोको यसमा ट्रान्सलेसनल डिग्री अफ फ्रिडम त टोटल 3 5 6 छ, सबैको ट्रान्सलेसनल त 3 3 3 3 हुन्छ भने अब कुरा रह्यो रोटेसनल। रोटेसनल अब यसको 3 भएपछि यो 0 अनि यो 5 लाई यो 2 हुनु पर्यो, यो 3 हुनु पर्यो। यसरी पढ के कुरो बुझौ। योभन्दा अगाडिको स्लाइड त आजको होइन, पहिलाकै हो। ल यही हो भाइ बहिनी, बुझ्यो कि बुझेन? यति भन्देऊ त मलाई, यति क्लियर भयो नि। डिग्री अफ फ्रिडममा रोटेसनल ट्रान्सलेसनल पहिला यति जानेपछि अब यहाँबाट कुरा के आउँछ भन्दा फेरि अब यसमा यहीबाट डिग्री अफ फ्रिडमको भ्यालु जान्ने, यति जान्ने 3 5 6 भनेर थाहा पाउने। अब कुरा के हुन्छ भनेपछि तिमीहरूले यहाँ जान्नुपर्ने पोइन्टमा आउँदैछु क्या म। जस्तै इन्टरनल इनर्जी भन्छौँ नि हामी, यस्तो हुन्छ के, जस्तै इन्टरनल इनर्जी पछि फर्स्ट ल अफ थर्मोडाइनामिक्सको कुरा गरौँला। डियु इक्वल्स टु भाइ बहिनीहरू एनसिभिडिटी हुन्छ, एनसिभिडिटी। किन एनसिभिडिटी हुन्छ भनेपछि यहीँनिर कुरा गर्न खोजेको नि त होइन। अब सिभी इक्वल्स टु के हुने भएर त, सिभी इक्वल्स टु यस्तो हुन्छ, फर्स्ट ल पढाएको छैन होला जहाँसम्म पढेकोले, dQ equals to du plus dW हुन्छ। अनि डिडब्लु भनेको ल जहाँसम्म थाहा छ होला तिमीहरूलाई पिडिभी, कन्सटेन्ट भोल्युममा डिभी 0, त्यसले गर्दा dW 0, hence dQ equals to du। किन कन्सटेन्ट भोल्युम, सिभी लेख्नु नै भोल्युम कन्सटेन्ट लेखा हो नि त भाइ बहिनीहरू। त्यही भएर डिक्यु इक्वल्स टु डियु हुन्छ भाइ बहिनीहरू, डिक्यु इक्वल्स टु डियु। अनि डियु अब हामी के लेख्न सक्यौँ भाइ बहिनीहरू, डियुलाई के लेख्न सकियो त? अब यहाँबाट हेर न, सिभी इक्वल्स टु मैले के लेखेँ, डियु बाई एनडिटी लेखेको बुझ्छौ, एनडिटी लेखेको बुझ्छौ नि होइन? हो, अब एनडिटी लेखेको बुझ्छौ भने अनि डियु पनि हाम्रो के हुन्छ भन्दा डिग्री अफ इन्टरनल इनर्जीको कुरा आउँछ क्या भाइ बहिनीहरूमा, पछि यसलाई यसमा सिकाउँला। अब इन्टरनल इनर्जी नभए फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढ्दा अलि डिटेलमा बनाउँला। अब यसरी बुझ्ने, डियु त यहाँबाट थाहा भएन होइन, CV equals to du by ndt। अब du equals to D equals to F by 2 यस्तो हुन्छ भाइ पनि, एन डिग्री यस्तो छ नि, एन एफ बाई 2 यसमा आरडिटी भनेपछि अब यसरी जाउँ यसलाई। तिमीले यहाँ के बुझ भन्दा यो त यहाँबाट पछि डिग्री अफ फ्रिडम यी कुराहरूमा अहिले यहाँ जस्तै यो डियु इक्वल्स टु यति लेख्न त पाइयो नि, यसबाट क्यालकुलेसन गर्दा अब तिमीहरूले के जान भन्दा CV equals to F by 2, F by 2 R, F by 2 R, F by 2 R, यो चाहिँ मेमोराइज गर है। यति ल किन कसरी नभएपछि म थर्मोडाइनामिक्स पढाउँदाखेरि आएको कुरा पनि डेराइभै गरेर सिकाउँला, अहिले धेरै बुझ्दैन होला भनेर यति पोइन्ट चाहिँ मैले गराएँ है। CV equals to F by 2 R जानिसकेपछि भाइ पनि सिभी इक्वल्स टु के अरे एफ बाई 2 are, यति ल मेमोराइज गरिदिने अहिले है। NF by 2 R dt हुन्छ, यस्तो हुन्छ कि डियु इक्वल्स टु, अब यो कसरी आयो फेरि क्यालकुलेसनमा पछि जाउँला, NF by 2 R dt हुन्छ अनि एनडिटी एनडिटी गरेपछि सिबीको ठाउँमा त्यो राख्थ्यौ, डियुको ठाउँमा यो आउने भयो। भनेपछि अब यो कसरी आयो भन्ने कुरालाई थर्मोडाइनामिक्समा डिटेलमा जाँदा म त्यहाँ भन्छु है त। अहिले यति यसमा कुरा बुझिरहेको छु मैले भनेको CV equals to F by 2 R, CV नभए एउटा सिबीको भ्यालु मेमोराइज गरेपछि अरू चाहिँ अब के हुन्छ भन्दा यहीँबाट सिपी गामा निकालेर जान्नु पर्यो क्या। जस्तै सिपी के होला त, सिपी अनि मेयर्स रिलेसन पनि पछि थर्मोडाइनामिक्समा गराउँछु, CP minus CV equals to R, अहिले यो प्रुभ गर्न लागिनँ है भाइ बहिनीहरू म। CP minus CV equals to R, यसो गर्दा सिपी के हुने भयो, CV plus R or 1 plus F by 2 R. बुझ्यौ यो लेखेको, यो लेखेको बुझ्यौ कि बुझेनौ ल भन त।
अहिले सिबी एफआई यसमा CV equals to F by 2 R गराएको छु भन्ने कुरा चाहिँ माइन्डमा सेट गराए। सिबी त्यसबाट 1 प्लस एफ बाई 2 किन हेर न, CP equals to R plus CV भयो, आर अनि सिबीको ठाउँमा एफ बाई 2 are राख्दा R common 1 plus F by 2। Okay, अनि गामा के हुन्छ भाइ बहिनीहरू? Gamma equals to CP by CV, gamma equals to CP by CV. CP by CV थाहा छ भनेपछि CP 1 plus F by 2 R, R R कट्यो। ल 1 plus F by 2 upon F by 2 गरेर त भाइ पनि यहाँ के आयो त 1 plus 2 by F, 1 plus 2 by F, 1 plus 2 by F हो। अब यति तिनवटा गामाको भ्यालु पनि यो जान है त भाइ पनि, सबै घोक्न नलाग कि एटलिस्ट मेमोराइजै गर्नु पर्यो भने सिबीको भ्यालु जान, अरू त्यहीबाट मजाले डिल गर्न सकिहाल्यौ। तिनवटा यति पोइन्ट जानेपछि अब यहाँ धेरै नजिक पुग्यौँ कि हामी अब पोइन्टमा पुग्यौँ बल्ल। अनि काइनेटिक पछि थर्मोडाइनामिक्स काइनेटिक थ्योरी अफ ग्यासलाई यति जानेपछि तिमीहरूलाई बुझ्न पनि इजी हुन्छ। एकचोटि फेरि सिबी के, CV capacity at constant volume CV F by 2 R, CP के भयो त्यहीबाट थाहा भयो। अब 1 plus F by 2 R CP। अनि गामा के भयो भाइ भने gamma equals to 1 plus 2 by F, 1 plus 2 by F। अब यसकै बेसिसमा फर मोनो सुन है त, एफ भनेको degree of freedom, yes F भनेको यहाँ डिग्री अफ फ्रिडम। जस्तै फर मोनो सुन न, फर मोनो, मोनोको लागि सुन न भाइ पनि यहाँ मेरो कुरा ध्यान देऊ। फर मोनोको लागि सिबी कति ल भन न त, मोनोको एफ कति थाहा छ नि, एफ थाहा भइसक्यो क्या। अब मोनोको एफ 356 356 सम्झिनु भनेको छु मैले, 356 खेलाडी number 356। Degree of freedom CV value कति, CV value F by 2 3 by 2 R मोनोको। CP कति त 1 plus 3 by 2, 1 plus F by 2 3 by 2 R गर्दा यो के आउँछ 5 by 2 R, 5 by 2 R। अनि गामा कति 1 plus 2 by F, 1 plus 2 by F भनेको 3 भनेपछि 5 by 3, 5 by 3 भयो होइन, यो 1.66 आउने भयो। यसरी नै मोनोको भयो। फर डाई, अब डाई यसरी नै निकाल्न सिक्ने आफै है, आफै do your self है, किन अब बाँकी उही त भयो नि कुरा, कुरो बुझौ। यसरी मोनो डाई ट्राईको सिपी सिबी गामा भ्याल्यु निकाल्न जान्नु पर्यो। यसरी हेर न, अब सिबी कति 5 by 2 R, CP कति 7 by 2 R, gamma कति 1 plus 2 by 5 गर 7 by 5 गर्दा 1.4 आउने भयो होइन। त्यसरी नै पोलीको 1.3 आउला ट्राईको। यसरी भन्न सक्नु पर्यो माथि। ल कुन यो देखाइदिनु भन्यौ, नाम त लेख न, किन त्यस्तो डट डट लेखेको, आफ्नै नामलाई लेख्न किन डराएको, आफ्नै नामप्रति आफैलाई त्यति इजी मजा आएको छैन क्या हो। ल ओके ओके भनौँ, ओके। ल अब त्यसो भए सिपी सिबी गामाहरू त जान्यौ नि भाइ पनि होइन, सिपी सिबी भ्यालु जान्नु पर्यो है, सक्छौ अब। त्यही भएर मैले यति भने CV F by 2 R जानेपछि F 356, F 356। अब इजी छ। अब सुन त्यसो भए अब हामी काइनेटिक थ्योरी अफ ग्यासेसमा, काइनेटिक थ्योरी अफ ग्यासेसमा हामी के कुरा गर्दैछौँ, आखिर कुरा त यो सबै काइनेटिक थ्योरी अफ ग्यासकै लागि गरेको हो। काइनेटिक थ्योरी अफ ग्यास, अब यसका पोस्टुलेटहरू कण्ठ बनाऊ भन्नु पर्दैन। Gas consist of large number of tiny molecules. अब यसमा ऱ्यान्डम मोसनमा नेग्लिजिबल भोल्युम छ। अब यसबाट यिनै कुराहरू पऱ्यो। कोलिजन कस्तो रे, collision between gas molecule के भन्छौँ भन त, यहाँ जान्नुपर्ने एउटा पोइन्ट, कोलिजन कुन इलास्टिक कि इनइलास्टिक, Collision elastic. इलास्टिकको मतलब के के हुन्छ भन त? ए पर्दैन त्यस्तो 3n - 1 गरेर गर्ने होइन, त्यसले सबै कुराहरू राइट हुँदैन है, त्यही भएर अब त्यसरी नजाऊ। कोलिजन कस्तो हुने भयो? Collision elastic, collision elastic, collision elastic मतलब इलास्टिक भनेको अब यहाँ के हुन्छ? Kinetic energy constant, potential energy, यसमा momentum constant, kinetic energy constant, momentum constant है, सेम चेन्ज आउँदैन। त्यस्तै टोटल इनर्जी, टोटल इनर्जी पनि कन्स्टेन्ट, यसलाई भन्छौँ हामी इलास्टिक कोलिजन है। इनइलास्टिकमा के हुन्छ थाहा छ तिमीहरूलाई? यो त इलास्टिकमा भयो। इनइलास्टिकमा के हुन्छ? नन इलास्टिक होइन, इनइलास्टिक। इनइलास्टिकमा चाहिँ के हुन्छ भन्दा इनइलास्टिकमा अब यस्तो हुन्छ, टोटल इनर्जी र मोमेन्टम त constant, total energy and momentum के हुन्छ? यो त कन्स्टेन्ट नै रहन्छ, momentum constant, but kinetic energy के होला भन? काइनेटिक इनर्जी जान्नुपर्छ है, सोध्छ इम्पोर्टेन्ट पोइन्ट छ। काइनेटिक इनर्जी लस हुन्छ, not constant होइन, लसै भन्ने। ओरिजिनल काइनेटिक इनर्जी जति छ त्योभन्दा थोरै नै आउँछ है, काइनेटिक इनर्जी लस हुन्छ। क्लियर? यसरी भन्न सक्नु पर्यो, चेन्ज होइन लस। त्यही भएर अब इलास्टिक कोलिजन हो, त्यसरी नै not gravitational force of एट्र्याक्सनले के एफेक्ट गर्दैन। अब त्यसमा यहाँबाट हामी के भन्छौँ त? Kinetic energy is directly proportional to absolute temperature. अब यो त प्रुभै गर्छौँ अहिले, kinetic energy is directly proportional to the absolute temperature. अब त्यसो हो भने भाइ बहिनीहरू यसरी बुझौँ यहाँनिर, यो त क्लियर भयो नि होइन? यता पोस्टुलेट भनेर त्यो कण्ठ बनाउनु राख्नु परेन, पोइन्ट यति सिकाउनु खोजेको मैले तिमीहरूलाई। अब यहाँबाट प्रेसर, सपोज यो कुनै एउटा क्युबिकल भेसल छ, क्युबिकल भेसलमा यहाँका molecules, large number of molecule, त्यहाँ कति मोलिक्युल छन्? एन नम्बर अफ मोलिक्युल छन्, N number of molecule, N number of molecule. ल मान each of mass M are in continuous random motion, continuous motion. अब यो मोसनमा छन् भने यसले वालमा त केही न केही प्रेसर एक्जर्ट त गर्छ नि। प्रेसर किन एक्जर्ट गर्छ? प्रेसर किन एक्जर्ट गर्छ भन्दा यस्तो नि भयो कि भाइ फोर्स लाग्छ, किन भन्दा मोमेन्टममा चेन्ज हुन्छ। जब मोलिक्युल गयो या वालमा कोलाइड भयो, यम मास भएको यो मोलिक्युल यहाँ यु भेलोसिटीले जाँदै थियो कोलाइड, फेरि यहाँबाट फर्किँदा कति भेलोसिटीले फर्क्यो भन त? वालमा ठोकिसकेपछि फेरि कति भेलोसिटीले फर्क्यो? यु भेलोसिटीले नै फर्क्यो। मोमेन्टममा चेन्ज आयो क्या आएन? मोमेन्टममा चेन्ज आयो। चेन्ज इन मोमेन्टम कति भाइ बहिनीहरूलाई भन, चेन्ज इन मोमेन्टम कति? Change in momentum, change in momentum कति त? MU minus minus MU, direction change छ नि, MU minus M minus U, किन जाँदाको यु र फर्किँदाको यु एउटै डिरेक्सन हो त होइन, 2MU। अनि यो मोमेन्टममा चेन्ज आउँदा rate of change of momentum, rate of change of momentum भने फोर्स हुन्छ होइन, युनिट वालको युनिट एरियामा राख्ने फोर्सले गर्दा प्रेसर एक्जर्ट गर्छ। अब डेरिभेसन त्यति नजाउँ, त्यसलाई pressure exerted on the wall, pressure exerted on the wall, on the wall, त्यो वालमा एक्जर्ट गर्ने प्रेसर कति भन्यो भने pressure exerted on the wall containing vessel है, वाल भेसल प्रेसर। अब डाइरेक्ट लेखेँ है भाइ बहिनीहरू, फर्मुला कण्ठ छ। प्रेसर कति प्रेसर एक्जर्ट गर्छ त भन्यो भने प्रेसर किन अघि भने नि मैले मोमेन्टममा चेन्ज आउनाले त्यो rate of change of momentum force आउने भयो। फोर्स सेकेन्ड लले भन्यो नि फोर्स, त्यो फोर्स वालको युनिट एरियामा लागेपछि वालमा प्रेसर एक्जर्ट हुन्छ भन्ने बुझ नि, गएर ठोकेपछि ड्याङ्क ड्याङ्क प्रेसर त लाग्छ नि त कन्टिन्युस मोसन भनेपछि प्रेसर कति त 1/3 rho C यो C bar square, per square होइन है, ए यहाँ पर स्क्वायर लेखाउला, यसरी लेखा, यहाँ गल्ती नगर, मैले भन्छु अहिले यसमा बोल्छु।
C bar square, C bar square, C per square यस्तो होइन है, गल्ती हुन्छ नि। C bar square pressure exerted on the wall equals to 1/3 rho C bar square. भाइ बहिनीहरू क्लियर छौ? क्लियर छौ नि होइन? सी बार स्क्वायर हो भने अब सुन नि त, 1/3 rho C bar square. Momentum constant भएपछि सेम हुनुपर्ने होइन र बाबु, यति नझुक्याउ न कान्छा रूपा। ए रूपा, ल सुन रूपे, तिमी भेक्टरमा आलु खायौ है रूपे। यो यम मास भएको मोलिक्युल you भेलोसिटीले यता जाँदा मोमेन्टम कति? एमयु। फेरि यता फर्क्यो भने भेलोसिटी कति? यु त यु, तर अब यो कति? यहाँ मोमेन्टम एमयु त हो, तर अब यहाँ के हुन्छ भन्दा चेन्ज कति? एमयु माइनस एम, अनि युको डिरेक्सन सेम कि अपोजिट? यसरी 2 एमयु हो रूपा है। रूपा कुरा बुझ्यौ? सी बार स्क्वायर हो कि C square bar? C square पखमा भन्छु न त्यो। अब यहाँबाट कुन फर्मुला हो? प्रेसर त्यत्रो लामो फर्मुला 11मा बबाल 2 पेजको डेरिभेसन गरेको, अहिले कुन फर्मुला भन्छौ नि तिमीहरू? गरेनौ क्या फिजिक्समा 11मा त्यो लामो डेरिभेसन थियो नि पुरै होइन? अब त्यो डेरिभेसनमा त किन जान्छौ र केटा होइन? सिआरएमएस स्क्वायर होइन के पखन मैले भन्नै पाएको छैन अनि जान्ने भयो तिमीहरू। अनि अरविन्द सिआरएमएस होइन भन्छ, होइन मैले जे लेखेँ त्यही हो। मिन स्क्वायर स्पिड, यसलाई हामी के भन्छौँ त? यसलाई भन्छौँ mean square speed, mean square speed. के हो त यो मिन स्क्वायर स्पिड भन्ने कुरामा अब आउँछु नि म। Mean square speed pressure equals to अरू फर्ममा पनि लग्न सक्यो, रो त डेन्सिटी भयो, प्रेसर इक्वल्स टु अब तिमीहरूले मास अपन भोल्युमको टर्ममा पनि लग्न सक्यो, M by 1/3 M by V, mass density mass upon volume. अब सी बार स्क्वायर यो पनि लेख्न सकियो, अथवा यम इक्वल्स टु के पनि लेख्न सकियो त? अब एमएन पनि लेख्न सकियो। इच मोलिक्युलको मास एम, त्यहाँ कतिवटा एन नम्बर छन् भने यसलाई अब त्यो त कन्डिसन हेरेर 1/3 MN by V C bar square. यो त तिमीहरूले फर्स्ट फर्मुला जानेपछि त्यहीँबाट रिलेट गर्न सिक। अब सुन, यहाँ मिन स्क्वायर स्पिडमा हामी एकैचोटि डिस्कस गरौँ त, अनि किन मिन स्क्वायर स्पिड नै लिएको भन्ने हुनसक्छ नि त। Mean square speed भनेको यस्तो हो क्या भाइ बहिनी। मिन स्क्वायर स्पिड भनेको सुनाइ त, यो सी यसमा जुन छ नि सी स्क्वायर, यो सी बारको स्क्वायर लिएको छौँ नि हामी। मिन स्क्वायर स्पिड भनेको अब सुन त, यस्तो भइदियो, कुनै पनि भेसलभित्र लार्ज नम्बर अफ मोलिक्युल छन्, एउटाको स्पिड C1 छ, अर्कोको C2 होला, अर्कोको C3 होला, यस्तो गर्दै गर्दै एन नम्बर छन्, एनको स्पिड CN होला। अब यसको मिन स्क्वायर स्पिड कसरी निकाल्ने भन्दा सबै इन्डिभिजुअल मोलिक्युलको स्क्वायरहरूको मिन, सुन्यौ? मिन स्क्वायर स्पिड भनेको इन्डिभिजुअल मोलिक्युलहरूको स्पिडको स्क्वायर अफ स्पिडहरूको मिन, इन्डिभिजुअल मोलिक्युलहरूको स्क्वायर स्पिडको स्क्वायरहरूको मिन। जस्तै ल एन नम्बर छ भने यहाँ कसरी निकाल्ने त mean square speed? Mean square speed निकाल्ने फर्मुला हुन्छ। ल यहाँनिर एउटाको C1, अब इन्डिभिजुअल स्पिडको स्क्वायरहरूको मिन भनेको छु, C1 square C2 square plus dot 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 कुन CN square upon कतिवटा होला नि त यस्ता कतिवटा होला, 50वटा होला नि, 100वटा होला नि एन। यो हो भाइ बहिनीहरू मिन स्क्वायर स्पिड, के सरी यहाँ मिन स्क्वायर स्पिड निकाल्ने फर्मुला। क्लियर छ भन न ए भाइ बहिनीहरू, क्लियर छौ कि छैनौ? यो हो। अब यही किन लियौँ भन्दा मोस्ट एकुरेट यही आउँछ। आउन त एभरेज पनि लिन सकिन्थ्यो, मोस्ट प्रोभाबल पनि लिन सकिन्थ्यो, तर अब मोस्ट एकुरेसी यसमा आउने हुनाले एकुरेसीको बेसिसमा मिन स्क्वायर लियो, बढी एकुरेट। सकेसम्म कुनबाट एकुरेसी बढी आउँछ भन्यो भने कुनबाट एकुरेसी बढी? मिन स्क्वायरबाट है। अब त्यसो भए यहाँबाट सुन न, अब कुरा आउँदैछु नि त म।
अनि यसैलाई हामी के लेख्न सक्यो र त माथिको सी बार स्क्वायरको फर्मुलामा 3P by रो लेख्न पाइन्छ भाइ बहिनीहरू। यसबाट गरेको मैले यो त डेरिभेसन गरेँ नि 11मा पुरै एक दुई पेजको डेरिभेसन गराएँ नि त। ल यो गर्न पाइन्छ, पाइन्छ भने mean square speed equals to के हुने भयो? Mean square speed equals to 3P by rho, 3P by rho. Mean square speed equals to 3P by rho हुने भयो। अब त्यसो भने 3P by रोलाई हामी के पनि लेख्न सक्छौँ? रो 3 PB by M पनि लेख्न पाइयो। त्यसै नै 3 PB equals to 1 मोलको लागि के लेख्न सकियो? RT 3 RT by M पनि लेख्न पाइयो। भाइ पनि कुरा बुझा हो? कुरा बुझा हो कि बुझे जस्तो गर्यौ? यति त बुझ्यो होला, पक्का बुझ्यौ जस्तो लाग्छ मलाई। बुझौ ल, 3 RT by M. अब कुरा आउँछ भाइ बहिनीहरू यसमा यो मिन स्क्वायर सोध्छ केही क्वेसन, डिफ्रेन्ट डिफ्रेन्ट स्पिड दिएर ल यहाँनिर मिन स्क्वायर तिमीले धेरैले गल्ती गरेर आउँछौ के, यो थाहा छ नि मलाई। Mean square speed is related with the temperature भनेर, अनि अब directly proportional to square root of temperature, directly proportional to temperature. अनि अब यसमा यस्तै यस्तै does not depend upon temperature, अब यसरी राखिदिन्छ। अब के दिन्छौ त यहाँ झुक्किने होइन, mean square speed is directly proportional to temperature. कुन? डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, यो गर्ने है भाइ बहिनीहरू। Mean square speed is directly proportional to temperature. Mean square speed is directly proportional to temperature for a fixed gas भनेको अब कुनै अक्सिजन अथवा जुनसुकै कुनै एउटा मोलिक्युल ल्याऊ न, त्यो मोलिक्युलको अब यति टेम्परेचरमा यो थियो भने अर्को टेम्परेचरमा कति होला भन्यो भने अब त्यो अनुसार अब टेम्परेचर यसमा यसो टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, बुझ्यौ? अब यो भनेपछि अघिदेखि यहाँ मेसेज आएको आइछ सर आरएमएस आरएमएस आरएमएस। अब आउँछु नि म आरएमएसमा, तार नगर न, पहिला मिन स्क्वायर स्पिड बुझ्यौ कि बुझेनौ यति भन त। टर्मले नै बुझ न, इन्डिभिजुअल स्पिडहरूको स्क्वायरहरूको मिन इन्डिभिजुअल। ल लेख त्यहाँ मेसेज खै, आरएमएस आरएमएस मात्रै भनेर लेख्दै थियौ। भव्यले त यस बुझेँ सर भन्यो है, भव्य बाहेक अरूले 1 मोलको त्यहाँ एक एनआरटी नलेखेपछि एन लेखिएन भनेपछि त 1 मोल बुझ न भाइ बहिनीहरू है त। ल त्यो त अब सिम्पल कुरा भइहाल्यो। अब बुझौ। अब त्यसपछि म लागेँ अब आरएमएस स्पिड। आरएमएस स्पिडको full form root mean square speed, root mean square speed. अब सुन है केटा हो, root mean square speed CRMS. Root mean square स्पिडमा अब के बुझ्नु पर्यो भन्दा तिमीहरूले रुट मिन स्क्वायर स्पिडमा सुन है त, रुट मिन स्क्वायर स्पिडमा अब यस्तो भइदियो क्या भाइ बहिनी, के हुन्छ भन्दा रुट मिन स्क्वायर स्पिडमा तिमीहरूले बुझ्नुपर्ने point root mean square speed है। अब यस्तो के टूको रुटलाई हामी के भन्छौँ? टूको रुटलाई root of two is equal root two भने जस्तो। अब मिन स्क्वायर स्पिडको रुटलाई के भन्ने त? CRMS equals to mean square speed छ नि यो मिन स्क्वायर स्पिडको रुटलाई हामी के भन्छौँ त? Root mean square speed. Simple, एकै स्टेपको कुरा भयो। Square root of mean square speed, mean square स्पिडको रुटलाई हामी के भन्ने? मिन स्क्वायर स्पिडको रुटलाई के भन्ने? Root mean square speed. Okay okay छ भाइ बहिनी, ओके छ भन, ओके छ कि छैन? ल अब त्यसमा यसको भ्यालु कति त? कति इजी, कति इजी के, कति इजी, कति इजी। ल हेर नि त। अनि mean square 3P by rho root अरू फर्ममा पनि जान सकियो, 3 PB by am है।
3RT by M, कुन चाहियो त्यो अनुसार युज गर्ने। टेम्परेचरसँगको रिलेसन के गर्ने भन्दा सिआरआर र 3 त कन्स्टेन्ट भयो, CRMS is proportional to T by M गर्ने। डिफ्रेन्ट डिफ्रेन्ट ग्यास भन्यो भने त मोलार मास हटाएर जाने कहाँ पायो त नि, हाइड्रोजन अक्सिजन भन्यो। अब त्यो भन्यो भने यसरी जाने, ओन्ली एउटा कस्ट यस्तो भयो। For a particular fixed gas भन्यो भने CRMS directly proportional to square root of temperature for constant M। अरू त आर कन्स्टेन्ट भइहाल्यो, टी त यसमा यम 3 कन्स्टेन्ट भइहाल्यो। यसरी गरेको बुझौ। डिफ्रेन्ट डिफ्रेन्ट स्पिड दिन्छ, दिएर अनि कुन हुन्छ, अनि यो त बुझ्यो, यति सक्छौ नि भाइ पनि सक्छौ, यसलाई सकिन्छ भन न। Mean square, root mean square speed, अनि रुट मिन स्क्वायर स्पिड निकाल्ने कसरी त एउटा स्पिड C1 छ, अर्को C2, यस्ता एन नम्बर छ भने मिन स्क्वायर स्पिड RMS कसरी निकाल्छौ? CRMS equals to C1 square plus C2 square plus dot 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 CN square upon N। यो चाहिँ मिन स्क्वायर थियो भने यसको रुट राखिदिएपछि रुट मिन स्क्वायर स्पिड यसरी पनि निकाल्न जान्नुपर्ने हुनसक्छ है। कहिलेकाहीँ इन्डिभिजुअल स्पिड दिएर मिन स्क्वायर स्पिड निकाल। भिआरएमएस भने उयो भयो सिआरएमएस अथवा भिआरएमएस, काहीँ भिआरएमएस लेखिन्छ काहीँ सिआरएमएस, एउटै कुरो हुन्छ है। त्यसो नचुक्याउ न, सी र भी टर्ममा यसरी उही लेखेको कान्छो उही हो। बुझ्यो? बुझ्यो रवि कुमार? ए रवि, रवि कुमार बोल्दैन यार। रवि कुमार रिसायो, रवि कुमार रिसायो हो र? ल यस सर भनेको छ फेरि। रिसाएको नरिसाउ न कान्छा यसरी। बुझ्यौ रवि कुमार? रवि कुमार बोलेन, मलाई पढाउनु मन लागेन नि रवि कुमारले। ए यस यस, रिसा छैन भन क्या रवि कुमार, यस सर पनि लेख्छ। ल अब सुन, यो सक्छौ नि होइन? अब यति कुरा यहाँ आइसकेपछि अनि सुन न, अरू पनि जाउँ न त, अरू स्पिड पनि सम्झिने तिमीलाई। अब average speed, average speed, average speed भनेको सी एभरेज लेखेँ मैले। अब एभरेज त यस्तो भयो भाइ बहिनीहरू, एउटाको C1 छ, अर्को C2, अर्को C3, यस्ता एन नम्बर छ भने भएका जतिको एभरेज निकालिदिने, कति इजी। सी एभरेज के हुन्छ भन त? एभरेज त बच्चैदेखि पढाए त हो नि। C1 plus C2 plus C3 plus dot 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 CN upon N, यो भयो एभरेज, यो एभरेज है, एभरेज स्पिड यो आउँछ। अनि यसको पनि फर्मुला डेराइभ गर्दा के आउँछ भन्दा सी एभरेज, अब डेरिभेसन त जाने होइन, गामा पी बा यस्तो भयो 8, यसबाट एभरेज स्पिड के आउँछ भन्दा 8P by pi rho, 3P by rho भने जस्तो यहाँ 8P by pi into rho, अथवा अरू फर्ममा लग्दाखेरि 8 PB by pi M अथवा 8RT by pi M, यो आउँछ एभरेज स्पिड। यति चाहिँ मेमोराइज गर एभरेज स्पिड। अर्को पनि स्पिड छ, टक्कै यता यति बुझ्ने, केमिस्ट्रीमा पढ्यो होला नि डिटेलमा। अनि अर्को एभरेज पछि अर्को स्पिड छ भाइ बहिनीहरू, मोस्ट प्रोबेबल स्पिड। तिनवटा स्पिड क्या, मोस्ट प्रोबेबल स्पिड के होला? Most probable speed CMP, most probable speed CMP। अब मोस्ट प्रोबेबल स्पिडमा मोस्ट त ल ल भयो भाइ बहिनीहरू, भयो भएन? ल मोस्ट प्रोबेबल स्पिडमा speed possessed by large number of molecules अथवा most repeated speed, most repeated speed. हामी मोड लिन्थ्यौँ नि, मोड लिए जस्तो मोस्ट रिपिटेड स्पिड। जस्तै मोस्ट रिपिटेड स्पिड भन्नुको मतलब अब यसको पनि के आउँछ, CMP equals to 2p by rho, 2p by rho. अब यसमा स्पिड डिफ्रेन्ट डिफ्रेन्ट स्पिड निकाल भनिदिन्छ क्या भाइ बहिनी। जस्तै अब यसरी दियो अरे, यसलाई मान एकैछिनलाई है त। एउटा मोलिक्युलको स्पिड 1 मिटर पर सेकेन्ड छ, अर्कोको 2 मिटर पर सेकेन्ड छ, अर्को मोलिक्युलको स्पिड 3 मिटर पर सेकेन्ड, अर्कोको पनि 3 मिटर पर सेकेन्ड, अर्कोको 4 मिटर पर सेकेन्ड। अब यहाँ तिमीहरूलाई अब यी यति भ्याल्युबाट आरएमएस निकाल भन्दैला, यति धेर स्पिड डिफ्रेन्ट मोलिक्युलको स्पिड यो छ। फाइन्ड सिआरएमएस भन्दैला, what find C average भन्दैला भाइ बहिनीहरू। अनि सिएमपी के होला? सिआरएमएस कसरी निकाल्ने भन? सिआरएमएस भाइ बहिनी, सिआरएमएस अब CRMS equals to भाइ बहिनीहरू, अब आरएमएस त सबैको square, 1 square plus 2 square plus 3 square plus 3 square plus 4 square upon कतिवटा, एउटा दुईटा तिनटा चारवटा पाँचवटा अपन 5 गरेर यो ल्याऊ आरएमएस, यसरी ल्याउने है। एउटा आइडिया मात्र दिन खोजेको मैले, यसरी आरएमएस आउने भयो, सिम्पल दिन्छ, त्यस्तो चिन्ता नमान। अनि त्यसपछि सी एभरेज निकाल्ने कसरी? एभरेज त अब 1 plus 2 plus 3 plus 3 plus 4 upon कतिवटा, पाँचवटा। यो भयो एभरेज, यो एभरेज भयो है। एभरेज यसरी निकाल्ने। कुरो बुझ्यौ? कुरो बुझ्यौ नि होइन? हो, 3 2 छुट्यो, कहाँ 3 2 छुट्यो, ठिक छ। 1 plus 1 plus 2 plus 3 square plus 3 square plus 4 square, ठिकै छ त। ल, अनि 1 plus 2 plus 3 plus 3 plus 4 ठिकै छ। अब त्यसरी नै अब 3 दुईचोटि भएर केही फरक पर्दैन, बनाएकै हो नि। एभरेज ए ए ए ए गुड गुड गुड, एभरेजमा रुट आयो, कस्तो ध्यान दिएछन् केटाहरूलाई। यो भयो एभरेज। त्यसपछि मोस्ट प्रोबेबल, मोस्ट प्रोबेबल कुन भन त? त्यहाँ सबभन्दा धेरै कुन छ? 1 धेरै छ कि 2 धेरै छ कि 3 धेरै छ कि 4? मोस्ट रिपिटेड स्पिड क्या, सबभन्दा बढी रिपिटेड कुन छ? Most repeated 3। Most probable त केही क्यालकुलेसन होइन क्या, धेरै 3 लेखिदिने धेरै, 3 मिटर पर सेकेन्ड, किन मोस्ट रिपिटेड। यसरी गर्ने है, यो टाइपको जाने भने कुरो बुझौ, कुरो बुझौ भाइ बहिनीहरू, कुरो बुझौ। एकदमै सेभ राख यो नोट, तिमीलाई पछि 12 सकेपछि पनि सर यति पढ्यो भने हिटमा यो लेभल यो तरिकाले यसरी कसैले पनि पढाउँदैन सक्दा है, त्यही भएर यति टक्क पछि जान्ने थाहा पाउने नि है। राखिराख अहिलेलाई त फेरि सर अहिले बुझिहाल्यो, पछि फेरि 12 सकेपछि एकचोटि हेर्दाखेरि इन्ट्रान्स दिनुभन्दा अगाडि यति मजाले हेऱ्यो भने त इनफ हुन्छ। ल सुन्यौ न, अब यति कुरा आइसकेपछि अब यहाँबाट तिमीहरूले के बुझ्नु पर्यो भन्दा मोस्ट प्रोबेबल, आरएमएस, स्पिडका कुराहरू। अनि कुन सबसे बढी होला ल भन त, सबभन्दा बढी कुन? सिआरएमएस, जस्तै हेर सिआरएमएस, सी एभरेज र सिएमपीमा सबभन्दा बढी कुन होला? कुन होला सबभन्दा बढी? डाउट छ भने सोध न, सोध्नु पर्यो नि, एनोनिमस नामै हाइड गरेको छौ। ल अब सिआरएमएसमा के छ हेर त, 3, यसमा रुट 3, यसमा यस्तो छ नि 3p by rho छ रुट। एभरेजमा के छ 8p by pi rho छ। अनि त्यसपछि मोस्ट प्रोबेबलमा 2p by rho छ हेर भाइ बहिनीहरू। अब यस्तो छ कि भाइ बहिनीहरू, ल सबै केसमा यम भनेको मास अफ ग्यास, अब मोलिकुलर मास अफ ग्यास दिन्छ, त्यो फरक पर्दैन, त्यहाँ दिएकै हुन्छ। अक्सिजन भन्यो भने 32 गर, हाइड्रोजन भन्यो भने 2 राख, हेलियम भन्यो भने 4 राख, यो गर्ने हो नि त है मोलार मास। अब सुन त 3P बाहिर सबभन्दा धेरैलाई यो कुन सबभन्दा बढी भयो ल भन त, यो तिनटामा कुन स्पिड सबभन्दा बढी? सबभन्दा बढी, सबभन्दा बढी कुन? सबभन्दा बढी आरएमएस, आरएमएस सबभन्दा बढी। कहाँ एमपी हावाहरू मोस्ट प्रोबेबल सबभन्दा बढी पो भन्छौ त तिमीहरू त। हेर त मोस्ट प्रोबेबल त यहाँ त √3, त्यस पी बाहिर पी बाहिर सबैमा सेम छ। अनि 8 बाई पाई भनेको यो 3 हुन्छ भने यो 2.38 मा के हुन्छ 2 पोइन्ट समथिङ 6 जति हुन आउला, त्यसपछि यो 2। अनि यसरी भन्नु भएन नि त, झुक्किनु भएन नि तिमीहरू। आरएमएस एभरेज मोस्ट प्रोबेबल भनेपछि त अर्डरै सम्झिने क्या। अब सबभन्दा बढी कुन? आरएमएस, त्यसपछि एभरेज अनि मोस्ट प्रोबेबल। सबभन्दा धेरै आरएमएस अनि एभरेज, सबभन्दा कम कुन? मोस्ट प्रोबेबल। भनेपछि अब कसलाई सम्झिने? कसलाई सम्झिने भाइ बहिनी, कसलाई सम्झिने रे? मलाई सम्झिने राम तिवारी, तिवारी परेन हो यो बेला टक्क, अनि मलाई सम्झिने। ओके आरती सर भनेपछि राम सरलाई सम्झिने भन्ने बुझ्ने है। कुरो बुझाउने क्लियर छौ? हो, जति बेला पनि सम्झिने होइन, टक्क चाहिने बेलामा सम्झिने नि है। ल यसरी सम्झिनु पर्यो। आरएम आर राम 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 भनेर सम्झिनु है। कुन सबभन्दा बढी? एउटा क्वेसन दिन्छु, गर्छौ तिमीले? भेलोसिटी अफ लेप्लास करेक्सन पढ्यौ भाइ बहिनीहरू? काइनेटिक इनर्जी 3/2 P भनिदिनु न, पख न, त्यहाँ पुग्ने बेलै भएको छैन। पोसिबल छ नि बोइलिङ मुनमा, किन पोसिबल छैन? मजाले मुनमा त तताउनै पर्दैन, किन भन्दा vapour pressure equal to atmospheric pressure भइदियो भने एटमोस्फेरिक प्रेसरसँग भेपर प्रेसर बराबर भइदियो, अटोमेटिकली पेपर कपमै बोइल हुन्छ नि, एनोनिमस। ल सुन त, अब तिमीहरूले यो फर्मुला पढ्यौ भेलोसिटी अफ साउन्डको, V equals to gamma P by rho भनेर पढ्यो कि पढेनौ? Newton's formula and Laplace correction यहाँ जोड्न खोजेको मैले थोरै, नभए नपढाए भए अहिले यति नोट लेखिदिन्छु ल मैले। तिमीले साउन्डमा velocity of sound in air, velocity of sound in air, एयरमा साउन्डको भेलोसिटी भी इक्वल्स टु के हुन्छ थाहा छ? Gamma P by rho. Newton's फर्मुलाले P by रो ल्याएको थियो आइसोथर्मल भनेर, पछि ल्याप्लासको करेक्सनले यो आयो भनेपछि गामा पी बाई रो। अब सुन, कतिले पढ्यौँ कतिले पढाएको छैनौँ भनेको छौ, नपढाए भए पनि यति फर्मुला अहिले जान। अब मैले यहाँ किन यो लिन खोजेको भन्दा रिलेट गर्न खोजेको के। If the RMS speed of molecules is C and velocity of sound in air is B. What is the relation between V and C? Try गर्छु। What is the relation between V and C? Option A मा V equals to gamma by 3 root C. Option B, V equals to 3 by gamma root C. Option C, V equals to gamma by 3 times C. Option D, V equals to 3 by gamma times C. भाइ बहिनी ट्राई गर्छौ which is correct? If the speed of यसमा RMS speed of molecule C, gas molecule को RMS speed C छ, and velocity of sound in air is V. Find the relation between V and C. V र C को रिलेसन के आउला भन्ने कुरा भयो। के आउला, के आउला, के आउला हैन, यस्तो आउला। अब यहाँनिर के आउला भन्दा यस्तो होला। अब RMS speed C, C equals to के, C equals to तिमीलाई अघि सिकाएँ मैले 3P by rho, अनि V equals to के, V equals to gamma P by rho, gamma P by rho. अब हामीले V को रिलेसनमा ल्याउनु छ, C को रिलेसनमा। अब यस्तो गरौँ न, gamma by 3 into 3P by rho गर्दा मेरो केही जान्छ भन त, मेरो केही जान्छ कि जाँदैन? यसो गर्दा कहाँको जानु, जाँदैन नि त। किन त्यस्तो गरेको भन्ने लाग्यो होला। गामा बाई 3 यो त रुट भइहाल्यो, अनि 3P by root 3P by rho, 3P by rho root छ नि, यो भनेको सी होइन त। भनेपछि gamma by 3 root C, V equals to gamma by 3 root C. Okay भाइ बहिनीहरू, ओके ल यसरी भन्न सक्नु पर्यो। क्लियर छ? क्लियर छौ नि तिमीहरू होइन? ल अब क्लियर छौ, यति गर्न सक्छौ होइन कि सकिँदैन? सकिन्छ होइन। अब यस्तो भइदियो भाइ बहिनीहरू, तिमीहरूलाई अब अरू पनि गराउनु खोज्दैछु नि मैले, एउटा क्वेसन लेख्छु, ट्राई गर है त। Large number of molecules, large number of molecules in a closed vessel, in a closed vessel are in uniform motion, uniform motion, which is correct, which is correct. पछाडि गर्दैन ल भयो ल। यसको option A, CRMS greater than C average greater than CMP. Option B, CRMS less than C average less than CMP. Option C, CRMS equals to C average equals to CMP. Option D, CRMS equals to C average greater than CMP. के होला? ट्राई गर्छौ यो लेखेर, अनि अर्को पनि एउटा क्वेसन लेख्छु है त, दुईटा क्वेसन एकैचोटि डिस्कस गरौँ न। A single molecule in a closed vessel, in a closed single molecule in a closed vessel is in motion, is in motion, is in random motion, is in motion, which is correct, which is correct. Option A, option A पनि यही भयो, बी पनि त्यही, सी पनि त्यही, डी पनि त्यही। कुन करेक्ट होला ल भन। ए माथिका अप्सन भनेको है। फर्स्टको के भन्छौ? फर्स्टको के रे? अब large molecule in a close vessel are in uniform motion. हेर यहाँ टर्म हेर के भनेको छ, uniform motion. Uniform motion भनेपछि इन युनिफर्म मोसन भनेको देखिरहेको छौ नि, युनिफर्म मोसनले कुरो बिगार्यो। किन भन्दा यसरी बुझाउँ कि युनिफर्म मोसन भनेपछि यस्तो भइदियो, सबैको लागि 2 मिटर, चारवटा molecule 2 meter per second, 2 meter per second, 2 meter per second, 2 meter per second, सबैको युनिफर्म छ भनेपछि यही भयो नि होइन। अब यसको तिमीहरूले आरएमएस निकाल त, आरएमएस त 2 square plus 2 square plus 2 square plus 2 square कतिवटा? चारवटा। गर्दा कति आयो? ल 2 मिटर पर सेकेन्ड आयो। एभरेज निकाल त भाइ पनि, average 2 plus 2 plus 2 plus 2 plus 2 upon 4 कति आयो? 2 meter per second. Most probable कति भाइ पनि? मोस्ट प्रोबेबल कति? मोस्ट प्रोबेबल त भएका जतिको स्पिड 2 छ भने त मोस्ट रिपिटेड नै 2 मिटर पर सेकेन्ड भनेपछि कुन एन्सर ल भन? सी। अनि सेकेन्डको सिङ्गल मलिक्युल हेर है, सेकेन्डमा पनि फेरि तिमीहरू हावाहरू सिङ्गल मलिक्युल भनेको छ हो। सिङ्गल मलिक्युल भनेपछि त सिङ्गल मलिक्युलको स्पिड कतिलाई, त्यहाँ भएको मलिक्युलको स्पिड 2 मिटर पर सेकेन्ड छ। यसको आरएमएस निकाल त केटा हो, RMS 2 square by 1 2 हैन। अनि एभरेज निकाल त 2 बाई 1 2। अनि मोस्ट प्रोबेबल के अरे भएकै एउटा हो त, अनि मोस्ट प्रोबेबल पनि कति त्यही भएन, के रहेछ त्यसको पनि? यसको पनि सी। ओके, मिठो क्वेसन, तर अरू योभन्दा अरू भनिदियो भने कुरा के रह्यो र यो दुईटा केस बुझ्यौ। आजलाई यति नै गरौँ त भाइ बहिनीहरूलाई, बाई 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 बाई। मजा आइरहेको छ नि, हिट बढ्न आएको छैन ए ल, नबुझेका नबुझेका कुराहरू बुझ्न पाइएको छ होइन। ल 2 स्क्वायर किन भन्छ, किन किन अब त्यहाँ गर त, मैले सिकाएको किन गरेको, आरएमएस गरेको। ल बाई है, बाई भन्दैनौ यार तिमीहरू, ले भयो ल गुड। ए कति धेरै बाई बाई बाई, ल ल बाई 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 by. ल बुझिरहेको छौ नि हिट होइन मजाले। अब यो त्यहाँ उसमा लाइभमा छ, त्यसबाट रेकर्डिङबाट हेर्ने है त।